नमस्कार, कान्तिपुर डायरीका साथमा म लक्ष्मी। स्थानीय तह निर्वाचन घोषणापछिको राजनीतिक अवस्थाबारे प्रधानमन्त्री पुष्पकमल दाहालले आज बिहान नेपाली कंग्रेस नेतासँग छलफल गर्नुभएको छ। 2 नम्बर प्रदेशबाट प्रतिनिधित्व गर्ने नेकपा माओवादी केन्द्रका केही नेतालाई समेत साथमा राखी प्रधानमन्त्री दाहालले राजनीतिक पछिल्लो अवस्था र त्यसको निकासबारे परामर्श गर्नुभएको हो। राजधानीको बालुवाटारस्थित प्रधानमन्त्री निवासमा बिहान झण्डै 2.5 घण्टा भएको छलफलमा कंग्रेस नेता कृष्ण सिटौला, शेखर कोइराला, अमरेश कुमार सिंह, माओवादी केन्द्रका प्रभु शाह, मातृका यादव लगायत नेताको उपस्थिति रहेको थियो। संविधान संशोधन विधेयक पारित नहुने संकेतका बीच मधेसी मोर्चा आबद्ध दलका अधिकांश नेता गाउँ गएपछि प्रधानमन्त्री दाहालले छलफल थाल्नु भएको हो। बैठकमा विधेयक पारित गर्दै मधेसी मोर्चालाई समेत निर्वाचनमा सहभागी गराउने विकल्पबारे प्रधानमन्त्री दाहालले कंग्रेस नेतासँग परामर्श गर्नुभएको हो। काठमाडौँमा जारी अन्तर्राष्ट्रिय लगानी सम्मेलनमा आज पनि विभिन्न कार्यपत्रमाथि छलफल सुरु भएको छ। उद्योग मन्त्रालय र लगानी बोर्डको संयुक्त आयोजनामा भएको सम्मेलनमा लगानीको सम्भावना रहेका तथा विकासको मेरुदण्ड मानिएका प्रमुख 9वटा क्षेत्रमा केन्द्रित रहेर छलफल भइरहेको लगानी बोर्डका प्रवक्ता मधु भेटवालले जानकारी दिनुभयो। ऊर्जा, पर्यटन, सूचना प्रविधि, वित्तीय क्षेत्र, पूर्वाधार, खनिज, कृषि तथा वन्यजन्य उत्पादन लगायतका क्षेत्रसँग सम्बन्धित विभिन्न विषयगत सत्रमा छुट्टा छुट्टै कार्यपत्र प्रस्तुत भइरहेको छ। सम्मेलनमा 23 मुलुकका 250 भन्दा बढी संस्थागत तथा व्यक्तिगत लगानीकर्ताका साथै स्वदेशी लगानीकर्ता पनि सहभागी रहेका छन्। हिजोको सम्मेलनमा 1 खर्ब रुपैयाँ बराबरको लगानी प्रतिबद्धता आइसकेको उद्योग मन्त्री नरेन्द्र राज जोशीले जानकारी दिनुभयो। रेडियो कान्तिपुरसँग कुरा गर्दै मन्त्री जोशीले वैदेशिक लगानीका लागि नीतिगत सुधारसँगै प्रतिफलको प्रतिबद्धता सरकारले गरेकाले बाहिरी लगानी भित्र्याउन सम्मेलन फलदायी हुने दावी गर्नुभयो। सम्मेलनमा प्रमुख दलका शीर्ष नेताहरूले समेत लगानीको सुनिश्चिततामा जोड दिएका छन्। सम्मेलन आजै सकिनेछ। स्थानीय निर्वाचनको तयारीका लागि भन्दै बोलाइएको राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय समिति बैठक आज पनि बस्दैछ। निर्वाचनको कार्ययोजना, जिम्मेवारी बाँडफाँड लगायत बारे निर्णय गर्न बोलाइएको बैठक चुनाव चिन्हको विवादमा अल्झिएको छ। एकता महाधिवेशनपछि चुनाव चिन्हको टुङ्गो लगाउने सहमति शीर्ष नेतृत्वमा भए पनि आगामी निर्वाचनमा हलो वा गाई कुन चिन्ह प्रयोग गर्ने भन्ने बारे केन्द्रीय समिति बैठकमै नेताहरूले फरक फरक धारणा राखेका छन्। निर्वाचन आयोगले मतपत्र छपाईको अन्तिम तयारी गरेकाले राप्रपाले आजसम्म चुनाव चिन्हबारे निर्णय गर्दै आयोगलाई जानकारी गराउने तयारी गरेको छ। राजधानीको धुम्बाराही स्थित पार्टी केन्द्रीय कार्यालयमा बिहान 9:30 बजेपछि बस्ने बैठकमा बसेको बैठकमा बोल्न बाँकी सदस्यले धारणा राखेपछि निर्णय हुने सो पार्टीले जनाएको छ। हिजो सुरु केन्द्रीय समिति बैठकमा गाई र हलोबारे समान सदस्यले धारणा राखेका थिए। तत्कालीन राप्रपाका नेताहरूले हलोलाई नै आगामी चुनाव चिन्ह बनाउनु पर्ने बताए पनि तत्कालीन राप्रपा नेपालबाट एकीकरणमा आएका नेताले पार्टीले हिन्दू धर्मको र हिन्दू राष्ट्रको नीति अवलम्बन गरेकाले गाईलाई नै चुनाव चिन्ह बनाउन सुझाएका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। अन्तर्राष्ट्रिय श्रवण दिवस नेपालमा पनि आज विभिन्न कार्यक्रमको आयोजना गरी मनाइँदैछ। सन् 2007मा बेइजिङमा भएको प्रथम अन्तर्राष्ट्रिय सम्मेलनले विश्वमा व्याप्त बहिरोपना रोकथामका लागि जनचेतना अभिवृद्धि गर्ने उद्देश्यले दिवस मनाउने घोषणा गरेको थियो। यो पटक ध्वनि प्रदूषणलाई रोकौं, बहिरोपनबाट बचौं र बचाउँ भन्ने नारा तय गरिएको छ। दिवसका अवसरमा आज स्वास्थ्य मन्त्रालयले बिहान प्रभात फेरीको आयोजना गरेको थियो। साथै अन्य जनचेतनामूलक कार्यक्रमको पनि आयोजना गरेको छ। विश्व स्वास्थ्य संगठनका अनुसार विश्वभर 3 करोड 20 लाख बालबालिका सहित 36 करोड मानिसमा कुनै न कुनै प्रकारको बहिरोपना रहेको छ। यस्तै 12 देखि 35 वर्ष बीचका 1 अर्ब 10 करोड भन्दा बढी मानिस बहिरोपनाको उच्च जोखिममा रहेका छन्। 20 वर्ष अघिको एउटा अध्ययनले नेपालमा 16% मानिसमा कुनै न कुनै प्रकारको बहिरोपना रहेको तथ्याङ्क देखाए पनि सोपछि कुनै पनि अध्ययन नभएकाले नेपालमा बहिरोपनाको कुनै यकिन तथ्याङ्क नरहेको सरोकारवाला बताउँछन्। अब मौसम सम्बन्धी जानकारी। आज मुलुकका मध्य पूर्व र पश्चिमी भेगमा आंशिक बदली रही मेघगर्जन सहितको वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 14 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 23 डिग्री सेल्सियससम्म पुग्नेछ।
हवस् त, कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्कार।